बुधबारदेखि काठमाडौँमा सुरु भएको वामपन्थी मजदुरहरूको साझा संस्था नेपाल ट्रेड युनियन महासंघको सातौं सम्मेलनले समाजवादमा पुगेपछि मात्र अधिकार पूर्ण हुने निष्कर्ष निकालेको छ।
कुनै पनि राजनीतिक खेलाडीले सुदृढ लोकतन्त्रमा जननिर्वाचित निकायले गरेको निर्णय उल्टाउने र त्यसमाथि कु गर्ने हक राख्दैन। त्यो तरिकाको लोकतन्त्रलाई सुदृढ गर्ने भन्ने थिम हाम्रो यो महाधिवेशनको छ। अर्को पाटो चाहिँ हामीले समृद्ध भनेका छौँ, समृद्धिको सपना देखेका छौँ। सुदृढ लोकतन्त्रमा समृद्ध श्रमजीवी वर्ग भनिसकेपछि श्रमजीवी वर्गले चाहिँ काम थाल्ने हकदेखि लिएर सेवाबाट चाहिँ निवृत्त हुँदाखेरिसम्म, सेवाबाट हट्दाखेरिसम्म बाँच्न पाउने हक हुनुपर्छ।
मे दिवसको पूर्वार्धमा समृद्ध लोकतन्त्र र समृद्ध श्रमजीवी वर्ग भन्ने नारासहित भइरहेको सम्मेलनले मजदुरहरूको अधिकार प्राप्तिको लागि संगठन निर्माण तथा परिचालनमा जोड दिनुपर्ने ठहर गरेको छ। महासंघले श्रम बजार सुधार, श्रम बजार व्यवस्थापन, प्रवासी श्रमिक संरक्षण लगायतका 11 विषयलाई प्राथमिकतामा राखेको छ।
पहिलो काम आफैले गरेका कामहरूको चाहिँ विवरण प्रस्तुत गर्ने, दोस्रो चाहिँ प्रतिवेदनहरू प्रस्तुत गर्ने, तेस्रो भविष्यको नेतृत्व आगामी 4 वर्षको लागि नेतृत्व निर्वाचन गर्नेछ। खास गरी महाधिवेशन यिनी चारवटा कामहरू हुनेछन्।
शनिबारसम्म चल्ने सम्मेलनमा उद्योग, कारखाना, धातु, गार्मेन्ट, गलैँचा, जुट, यातायात, रेस्टुरेन्ट, ट्राभल, कृषि, विद्यालय, बैंक र अस्पताल लगायतका क्षेत्रमा कार्यरत मजदुरहरूको प्रतिनिधित्व गर्दै 411 प्रतिनिधि सहभागी छन्। सम्मेलनमा बिहिबारदेखि बन्द सत्र सुरु भएको छ। बन्द सत्रमा प्रतिनिधिहरूले मजदुरको ज्याला कम्तीमा मासिक 15,000 रुपैयाँ हुनुपर्ने आवाज उठाएका छन्। मजदुरहरूको ज्याला अहिले मासिक 8,000 रुपैयाँ मात्रै भएकाले ज्याला वृद्धि गर्न सरकारसँग आग्रह गरेका छन्।
समृद्ध भनेका छौँ, समृद्धिको सपना देखेका छौँ। सुदृढ लोकतन्त्रमा समृद्ध श्रमजीवी वर्ग भनिसकेपछि श्रमजीवी वर्गले चाहिँ काम थाल्ने हकदेखि लिएर सेवाबाट चाहिँ निवृत्त हुँदाखेरिसम्म, सेवाबाट हट्दाखेरिसम्म बाँच्न पाउने हक हुनुपर्छ।
नेपालमा बहुदलीय व्यवस्था आएपछि मजदुरहरू दलीय आस्थाको आधारमा फरक फरक धारमा संगठित हुन थालेका हुन्। क्यामेरामा जीबी लामाका साथ कान्ति नेउपाने, काठमाडौँ।